Hello and welcome to another video. आजको भिडियोमा मैले एमकेजेसी को एनालाइसिस लिएर आएको छु। यो भिडियोमा चाहिँ म तपाईहरुलाई आउने समयमा चाहिँ एमकेजेसी चाहिँ बढेर कतिको लेभलसम्म पुग्न सक्छ र यसमा चाहिँ कुन लेभलबाट चाहिँ करेक्सन आउन सक्छ भन्ने बारेमा कुरा गर्छु। अब यसको हामीले डेली चार्ट हेर्ने हो भने यो चाहिँ लगभग 290 को लेभलबाट बढ्न सुरु गरेको थियो। यो लेभलबाट बढ्दाखेरि यसले 5 वेभ फर्म गरेको थियो, जस्तो कि first, second, third, fourth, fifth गरेर यो 5 वेभमा मुभ भयो र लगभग यसले 737 को लेभलमा चाहिँ टप लगायो र यसले यहाँनिर हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भएपछि यसमा एउटा सार्प खालको चाहिँ पुल ब्याक आयो, जुन चाहिँ एबिसी गरेर आएको हामीले क्लियरली देख्न सक्छौँ। र जेनरली सेकेन्ड वेभको डाउन आउँदाखेरि चाहिँ 0.5 देखि 0.618 को लेभलसम्म आउने गर्छ, तर यसले चाहिँ यो 0.618 को लेभललाई पनि ब्रेक गरेर अलिकति तलसम्म आएको थियो, जुन चाहिँ लगभग यो 0.786 को लेभलमा। र यो 0.786 को लेभल पनि एउटा भ्यालिड सेकेन्ड वेभको लागि लेभल हो, त्यसैले यसलाई हामीले एउटा सेकेन्ड वेभ भनेर मान्न सक्छौँ। र यसले यहाँनिर सेकेन्ड वेभ कम्प्लिट गरिसकेपछि त्यसपछि यो चाहिँ अब थर्ड वेभको लागि जाँदैछ। र यो थर्ड वेभको लागि जाँदाखेरि हामीले यहाँनिर यसको सब वेभ हेर्ने हो भने चाहिँ यसको सब वेभमा चाहिँ मल्टिपल 1 2 1 2 को फर्मेसन भएको हामीले देख्न सक्छौँ। यहाँनिर सेकेन्ड वेभ कम्प्लिट हुने बित्तिकै यो एकदमै इम्पल्सिभली यसरी बढेर थर्ड वेभको लागि गएको छैन, यसले यहाँनिर अझै टाइम लिइरहेको छ। त्यसैले यो लेभलमा यसले सेकेन्ड वेभ कम्प्लिट गरिसकेपछि यसले जुन यहाँनिर टाइम लिएर जुन यहाँनिर एउटा चार्ट फर्मेसन गरिरहेको छ, यो प्याटर्न भनेको चाहिँ 1 2 1 2 को सेटअप हुनसक्छ। यसलाई हामीले अलिकति जुम गरेर हेर्ने हो भने यो लेभलमा यसले सेकेन्ड वेभ कम्प्लिट गरेपछि यो लेभलबाट बढ्दाखेरि यसले first, second, third, fourth, fifth गरेर यसरी 5 वेभ फर्म गर्यो र यो पनि एउटा स्मलर डिग्रीको फर्स्ट वेभ हो। त्यसपछि फेरि यसले यहाँनिर माइनर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो र फेरि यसले अर्को पनि यहाँनिर स्मलर डिग्रीको फर्स्ट वेभ र स्मलर डिग्रीको यहाँ सेकेन्ड वेभ फर्म गरेको छ। यहाँनिर हामीहरूले मल्टिपल 1 2 1 2 को सेटअप फर्मेसन भएको देख्न सक्छौँ। र यसरी मल्टिपल 1 2 1 2 को सेटअप फर्मेसन हुँदाखेरि चाहिँ जेनरली जुन थर्ड वेभ हुन्छ त्यो थर्ड वेभ चाहिँ एक्सटेन्डेड हुने प्रोबेबिलिटी चाहिँ हाई हुन्छ। र अहिलेको सिनेरियोमा चाहिँ हामीले एकैचोटि एक्सटेन्डेड थर्ड वेभको सिनेरियो भनेर त्यसको टार्गेट निकाल्ने भन्दा पनि एउटा सर्टर टाइम फ्रेममा चाहिँ त्यसको टार्गेट निकाल्दाखेरि राम्रो हुन्छ। र अहिलेको लागि चाहिँ हामीले यो स्मलर डिग्रीको फर्स्ट वेभ र सेकेन्ड वेभलाई लिएर एउटा थर्ड वेभको टार्गेट निकाल्ने हो भने चाहिँ आउने समयमा चाहिँ यो 1.618 को लेभलसम्म पुग्न सक्छ। र यो वाला टार्गेट भनेको चाहिँ एउटा सर्ट टाइम फ्रेमको लागि टार्गेट हो। र यो 1.618 को लेभल भनेको चाहिँ लगभग 790 को लेभल छ। यो लेभलमा पुगेपछि यसले स्मलर डिग्रीको थर्ड वेभ कम्प्लिट गर्दै त्यसपछि यसरी फोर्थ वेभको लागि करेक्सन आउँदै यो फिफ्थ वेभको लागि जान सक्छ। र यसरी फेरि बिस्तारै बिस्तारै हायर आएर हायर लोको सिरिज फर्म गर्दै यो माथिको लेभलसम्म जान सक्ने चाहिँ मैले एउटा पोसिबिलिटी देखेको छु। र अहिले चाहिँ तपाईँहरूले चाहिँ एकैचोटि यो माथिल्लो जुन हायर डिग्रीको थर्ड वेभ भन्छ यसलाई टार्गेट राख्ने भन्दा पनि फर्स्टमा चाहिँ तपाईँहरूले यो 790 को लेभललाई टार्गेट राख्दाखेरि राम्रो हुन्छ। यो लेभलबाट कसरी करेक्सन आउँछ, माथिको लेभल होल्ड गर्छ कि गर्दैन त्यो हेरेर फेरि हामीहरूले नेक्स्ट टार्गेट निकाल्दाखेरि चाहिँ राम्रो हुन्छ। र यो वाला सेटअप यसले होल्ड गर्छ भने चाहिँ यसको टार्गेट चाहिँ एकदमै माथिको लेभलसम्म हुन्छ। र अहिले यसलाई हामीहरूले प्राइस रेन्ज लगाएर मेजर गर्ने हो भने चाहिँ यो लेभलबाट मेजर गर्ने हो भने आउने समयमा चाहिँ अझै पनि यो 40% जति चाहिँ बढ्न सक्ने मैले एउटा पोसिबिलिटी देखेको छु। र आउने समयमा यसले कसरी आफ्नो प्याटर्न डेभलप गर्छ त्यो अनुसार हामीहरूले फेरि फर्दर यसको प्राइसको टार्गेटहरू निकाल्छौँ। र अहिले तपाईँहरूले चाहिँ यो 790 को लेभललाई चाहिँ हेर्न सक्नुहुन्छ। र यो चाहिँ मैले एउटा एजुकेसनल पर्पजको लागि मात्र बनाएको हो, तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला। र यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।